ओके, लास्ट क्लासमा हामीले दुईवटा सेक्सन चुज गरेर अनि यसको स्पेसिङ है, स्पेसिङ भनेको हाम्रो कति आएको 148 49 जति आएको होला,
148, 148।
148 149 mm जति आएको है। चाहिँ अब यसको चाहिँ ड्रइङ गरौँ त्यसो भए।
Sir MC channel होइन, स्लोप।
स्लोप फ्लेन्जवाला भयो भने यहाँ मैले ड्रइङ चाहिँ सजिलो हुने गरी मैले यहीँ नै ड्रइङ बनाएँ। हाम्रो यो भनेको कति आएको एक्स भ्यालु यो 149 भनेको एक्स भनेर लेखेको है। यहाँनिर सिजी मेरो भयो है, यो भनेको अब हामीलाई चाहिँ यहाँ यसरी लेसिङ गर्नुपर्नेछ। यसरी हाम्रो लेसिङ गर्नुपर्नेछ। हाम्रो कोलुम पार्ट चाहिँ सकियो है, लास्ट क्लासमा भ्याएको हो। आज हामीले गर्ने भनेको यो डिजाइन अफ लेसिङ हामी स्टार्ट गर्छौँ है। यो त अब यसको क्रस सेक्सन भयो है, कोलुमको क्रस सेक्सन। तर हामीले जुन लेसिङ हामी बनाउँछौँ त्यो भनेको त साइड साइडमा हुन्छ हो, अथवा अझ भनौँ भने एलिभेसनहरूमा हुन्छ, फ्रन्ट र ब्याकमा है। त्यही अनुसार मैले यो फ्लेन्सहरू एकचोटि ड्र गर्न खोजेँ है। हाम्रो लेसिङ भनेको अब यहाँ यसरी अहिलेलाई ओभरल्यापकै मैले ड्रइङ गरेँ, पछि अनि हामीले आवश्यकता अनुसार अरू कुनै चिजमा जान सक्छौँ है। यसरी यहाँ पनि अब अरू कुनै यसरी लेसिङहरू छ होला है। हामीले एटलिस्ट यहाँ अहिलेलाई 1 1 रिबेट छ भन्ने हिसाबमा जाउँ, तर यो पनि अहिले पछि चाहिँ के कतिवटा नम्बर अफ रिबेट लाग्छ त्यो पनि बाँकी नै छ है। भनेपछि ल है, भनेपछि हामीलाई चाहिँ यो लेसिङ सिस्टमको पहिला चाहिँ डाइमेन्सनहरू फाइन्ड आउट गर्नु पर्यो है। फर्स्टमा जाउँ, हामीले एङ्गल चुज गर्नु पर्यो है। एङ्गलमा चुज गर्नु पर्यो भनेपछि इन्क्लिनेसन अफ एङ्गल, यो भनेको theta equal to 45 degree भयो होइन। भनेपछि यो एङ्गल होस् अथवा यो एङ्गल होस् हाम्रो 45 डिग्री भयो। फर्स्टमा चाहिँ हामीले एङ्गल चुज गरौँ। अब 45 डिग्री एङ्गल चुज गर्दा चाहिँ हामीलाई पछि जियोमेट्रिकल्ली क्यालकुलेसन गर्न इजी हुन्छ, होइन भने अरू छन् भने हामीले साइन कम्पोनेन्ट कस कम्पोनेन्ट लिनुपर्ने हुन्छ। यो 45 डिग्रीको केसमा साइन कम्पोनेन्ट पनि कस कम्पोनेन्ट पनि एउटै हुन्छ भन्ने हिसाबमा, होइन भने हाम्रो 40 डिग्रीदेखि 70 डिग्रीसम्मको बिचमा जुन एङ्गल चुज गरे पनि भयो। अब हामीलाई चाहिने त सबभन्दा पहिला त यसको लेन्थ कति हुन्छ भन्ने कुरा थाहा पाउनु पर्नेछ हो। लेन्थ थाहा पाउनु पर्नेछ भनेपछि हाम्रो एङ्गल छ 45 हो, हाम्रो एङ्गल 45 छ। र अर्को कुरा चाहिँ हामीलाई यो स्पेसिङ थाहा छ नि होइन, जुन यो ब्याक टु ब्याक स्पेसिङ जुन छ यो सी सेक्सनको, यहाँदेखि यो जुन सी सेक्सनको ब्याक टु ब्याक बिचको स्पेसिङ भनेको 148 अथवा 149 छ भन्ने त थाहा छ। अब यदि हामीले यो रिबेट जुन छ नि लेसिङको इनको जुन यो रिबेट छ यो कहाँ गर्ने भन्ने कुरा थाहा पाउँछ भने हामीले यो भ्यालु यति भ्यालु थाहा पाएको अवस्थामा त यो रिबेटको सेन्टरदेखि यो रिबेटको सेन्टरसम्म हो horizontal center to center distance थाहा हुन्छ। त्यो थाहा भएपछि त हाम्रो इक्वल हुन्छ, किनभने यो एङ्गल 45 डिग्री भएको अवस्थामा हो, एङ्गल 45 डिग्री भएको अवस्थामा हाम्रो होरिजेन्टल डिस्टेन्स र भर्टिकल डिस्टेन्स इक्वल हुन्छ हो। भनेपछि यो इक्वल हुन्छ, यो र यो इक्वल हुन्छ भने हाम्रो यो जुन लेन्थ भनेको त अब यहाँबाट आउँछ यो होरिजेन्टल डिस्टेन्स पनि भर्टिकल डिस्टेन्स पनि थाहा भयो भने यो लेन्थ त आयो नि है। भनेपछि यो चाहिँ हामी फाइन्ड आउट गर्न खोज्दैछौँ। हेरौँ अब यसमा चाहिँ यो रिबेटको एउटा लेसिङको इन टु इन कनेक्सन बिचको होरिजेन्टल डिस्टेन्स अथवा simply spacing of lacing bar होइन, यो त भएन है, हाम्रो कम्पोनेन्टको होरिजेन्टल डिस्टेन्सहरू के कति छ भनेर अब हामी हेर्दैछौँ है। पहिला हेरौँ यसका ठ्याक्कै के नामले हेरौँ भन्दाखेरि ल यसलाई यसो गरौँ, होरिजेन्टल नाम त जे लेखे पनि हुन्छ है, बुझ्नु पर्यो। Horizontal distance between center to center, center to center of lacing ends in joints हो। जोइन्ट्स भनेको कति हुन्छ भनेर हेरौँ है। पहिला त चाहियो हामीलाई यति भाग कति हो, यो रिबेट कहाँनिर राख्ने र प्वाल कहाँनिर पार्ने त्यो चाहिँ यो ब्याकबाट के कति ठाउँमा हुन्छ भनेर हेरौँ है। जुन यो छ हाम्रो फ्लेन्समा त हुन्छ है, यो फ्लेन्सको यो बिचमा पार्ने कि अथवा अलि छेउमा पार्ने भन्ने कुरा हामीले कन्फर्म गर्नुपर्ने हुन्छ, कहाँनिर पार्छ इक्जाम्पल। अहिलेलाई चाहिँ हाम्रो यो सी सेक्सनको फ्लेन्सको विड्थ कति छ त्यसको ठ्याक्कै बिचमा पर्छ भन्ने एजुम गरौँ अहिले है। अब यो थियो यो जुन why axis छ त्यहाँनिर पारे पनि हुन्छ, अलि यता 5-10 mm दायाँ बायाँ भएर केही हुँदैन। तर अहिलेलाई चाहिँ म इजीको लागि यो फ्लेन्सको विड्थ जति छ है, फ्लेन्सको विड्थ जति छ त्यसको ठ्याक्क सेन्टरमा चाहिँ यो रिभेटिङ गरिन्छ है, यो रिभेट बनाउँछ, होल ड्रिल गरिन्छ भन्ने हिसाबमा जाउँ। त्यसो हो भने हाम्रो यो MC 250 को फ्लेन्सको विड्थ कति छ, कति छ एकचोटि हेरौँ। म यता म नि कोडमा हेरौँ। अब MC 250 को फ्लेन्स विड्थ कति छ, MC 250 होइन, MC 250 को फ्लेन्सको विड्थ, फ्लेन्स विड्थ भनेको बी हो है, हेरौँ माथि हो बी हो, बी भनेको कति छ 80 mm छ है।
80।
भनेपछि हाम्रो 40 mm मा पर्यो है। फ्लेन्सको विड्थ हाम्रो 80 mm छ भने अब हामीले के एजुम गर्छौँ भनेदेखि बिचमा रिभेटिङ गर्छ भने एजुम गर्ने हो भने यो भ्यालु भनेको सेन्टरबाट यहाँसम्मको डिस्टेन्स भनेको 40 mm हो, यो भनेको 40 भयो, यो एक्स भनेको हाम्रो 148 149 छ है, के छ त्यो भयो। फेरि यहाँ पनि यो भनेको 40 भयो। भनेपछि हाम्रो यो स्पेसिङ भनेको कति हुन्छ भन्दाखेरि 40 प्लस है 149 लेखेँ है मैले, त्यहाँ तिम्रो त्यही अनुसार जाऊ है। यति हुँदाखेरि हाम्रो टोटल भनेको कति छ 229 हो, 80 4 12 229 mm चाहिँ आयो हो। यो भनेको त हेर यहाँदेखि यो रिबेटदेखि यो रिबेटसम्मको अथवा लेसिङको इन जोइन्टको सेन्टरदेखि इन जोइन्टको सेन्टरसम्मको होरिजेन्टल डिस्टेन्स हो। अघि भने जस्तै भने चाहिँ यो 229 भयो ट्रायङ्गलमा, भनेपछि यो 229 भएपछि यो पनि 229 नै हो, हो नि है। भनेपछि अब यहाँबाट हाम्रो लेन्थ कति आयो भन्दाखेरि लेन्थ अफ लेसिङ कति आयो थाहा छ हो। यसपछि अनि स्पेसिङ पनि त आयो नि होइन। यो अब स्पेसिङ भनेको त यो जुन छ हाम्रो यो लेसिङदेखि यो लेसिङसम्मको जुन इन टु इन डिस्टेन्स छ यो भनेको त हाम्रो एल हो नि होइन, एल हो। यो भनेको spacing of lacing along column longitudinal axis हो होइन। यो भनेको ठ्याक्कै यो पनि 229 नै हुन्छ नि होइन, यता जुन छ नि यो पनि 229 नै हुन्छ भने यसको स्पेसिङ पनि आयो भने चाहिँ यहीँबाट हाम्रो स्पेसिङ अफ लेसिङ पनि आयो नि है। स्पेसिङ अफ चाहिँ यो जुन माथिको भ्यालु छ यो इन्टु 229 गर्दाखेरि कति 458, ठिक छ नि है यो। अब यहाँ जस्तो 45 नभएको अवस्थामा चाहिँ हामीले अलिकति क्यालकुलेसन गर्नुपर्ने हुन्छ है। तर 45 डिग्रीको एङ्गल छ भने हामीलाई चाहिँ यो दुवै भ्यालु इक्वल हुन्छ है। अब हामीलाई चाहिँ कहिलेकाहीँ क्वेसनमा यो एङ्गल दिएको हुन्छ भने कहिलेकाहीँ एङ्गल नदिन्छ है, नदिकन पनि सोधेको हुनसक्छ एक्जाम पोइन्ट अफ भ्यूबाट जाने हो भने। यदि दिएको छैन भने त हामीले 45 डिग्री नै चुज गर्ने, तर कहिले चाहिँ 50 डिग्री 60 डिग्रीको केसमा पनि यसरी दियो भने जुन एङ्गल छ त्यही अनुसार जानुपर्ने हुन्छ। हाम्रो कस कम्पोनेन्ट र साइन कम्पोनेन्ट चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ है। अब यति आइसकेपछि हाम्रो काम के भयो त हो चाहिँ लेन्थ आइसकेको छ हो। यो भनेको जुन छ कोलुम कम्पोनेन्टको लेसिङ टु लेसिङ बिचको लेन्थ अथवा स्पेसिङ, लेसिङको स्पेसिङ एल आइसकेको छ। यो लेन्थ कति आयो? 229 √2 भयो।
323.85.
32.24 centimeter.
कति आयो?
322.4. 322.4.
322.4 mm लेन्थ हो। भनेपछि अब हामीले लेन्थ आइसकेपछि लेन्थबाट चेक गर्न मिल्ने एउटा भ्यालु छ नि होइन। हाम्रो के छ यो लेसिङको स्लेन्डरनेस रेसियो चेक गर्न अझै पनि हाम्रो यो यसको विथ र थिकनेस चाहिन्छ, हामीलाई कम्तीमा थिकनेस चाहिन्छ। अर्को भनेको यो स्पेसिङ आइसकेपछि चाहिँ हामीले यो कोलुम कम्पोनेन्टको स्लेन्डरनेस रेसियो चाहिँ चेक गर्न सकिन्छ। त्यो भनेको के हो भन्दाखेरि L by R minimum C जुन छ नि कोलुम कम्पोनेन्टको आर मिनिमम सी, यो के छ should not greater than कि लेस देन, यो याद छ?
Not greater than 145 हो।
Should be greater than कि less than
Less than or equal to 50.
Less than, sir.
है? यो हाम्रो कम हुनु पर्यो, बढी हुनु भयो भने यो चाहिँ 50 or
7 0.7 lambda.
0.7 times lambda of whole column हो, होल कोलुम। यो चाहिँ एउटा चेक गर्नु। आज पेन के भयो, पेनले पनि राम्रो लेखिरहेको छैन है। यो हुनु पऱ्यो भनेपछि एल भनेको हाम्रो आइसक्यो यो लेसिङ टु लेसिङ बिचको कोलुम कम्पोनेन्टको लेन्थ, यानि कि लेसिङको स्पेसिङ एल भयो। अनि यो आर मिनिमम सी भनेको जुन हामीले MC 250 choose गऱ्यौँ यसको मिनिमम are हो, रेडियस अफ जाइरेसन भयो होइन। भनेपछि अनि यो 50 or 0.7 times of lambda जुन हामीले लास्ट क्लासमा यो कोलुमको लागि ल्याम्डाको भ्यालु फाइन्ड आउट गऱ्यौँ त्यो भ्यालु हो है। ल ठिक छ, म नेक्स्टमा जाँदैछु, यसमा खाली ठाउँ भएन है। यहाँसम्मकोमा केही प्रब्लम छ यो भ्यालु के कसरी आयो भन्ने कुरामा?
सर, यो 45 एङ्गल चाहिँ कसरी आयो?
हजुर, हामीले चुज गर्ने हाम्रो एङ्गल भनेको 40 डिग्रीदेखि 70सम्म हामीले राख्न पाउँछौँ, त्यसमध्ये तिमीलाई मनपर्ने भ्यालु चुज गर्ने र त्यही अनुसार चाहिँ हाम्रो यो बाँकी क्यालकुलेसनहरू पनि हुनुपर्छ है।
एङ्गल 45।
यहाँ चाहिँ एङ्गल 45 डिग्री हुँदाखेरि राइट एङ्गल ट्रायङ्गलमा चाहिँ यो जुन बेस र पर्पेन्डिकुलर लाइन छ नि इक्वल हुन जान्छ अथवा आइसोसेलिस ट्रायङ्गल हुन जान्छ, राइट एङ्गल आइसोसेलिस ट्रायङ्गल हुन जान्छ। तर यो 45 नभएको अवस्थामा चाहिँ यो भ्यालु र यो भ्यालु है ट्रायङ्गलको यो दुईवटा साइडहरू चाहिँ अनइक्वल हुन्छ है, क्यालकुलेसन चाहिँ अलिकति मात्र बढी हुन्छ। ल ठिक छ, अब यो हो भने हाम्रो L by R minimum C check गरौँ। यो भनेको कति छ? एल भनेको हाम्रो 229 आएको होइन, 458 है, 458। अनि आर मिनिमम कति छ यो सी सेक्सनको?
2.37 हो मेरो अस्तिको आर मिनिमम भनेपछि ठिक छ। आरवाइवाई चाहिँ 2.37 थियो होइन, भनेपछि 23.7 भयो। अब यसअनुसार जाँदाखेरि यो भनेको कति 20 आयो, 2 2 2 0, मेरो 20.17 आयो है। मेरो के छ यो भ्यालु अब आयो है। अब यो भ्यालु भनेको कतिभन्दा कम हुनु पर्ने हो, 50 or 0.7 lambda है, ल्याम्डा अफ होल कोलम। के भयो त्यसले राम्रो लेखिरहेको छैन, 0.7 ल्याम्डा अफ होल कोलम भन्छ। यो पनि हेर्ने हो भने 50 or 0.7। हाम्रो कोलमको ल्याम्डा कति आएको थियो, 60 हो,
60.5।
60.5 भनेपछि ल ठिक छ। यति आएपछि यो दुईटामा मिनिमम कुन हुन जान्छ होला, यो नै हुन्छ होला है, 50 or 7 6 42 4 42.35 भनेपछि यसमध्ये है जुन मिनिमम छ त्यो हुन्छ नि है। यहाँ लेख्न बाँकी छ which is smaller भन्ने पनि छ होला है, हो यो छ होला भने चाहिँ स्मलर भ्यालु त 42.35 हो, योभन्दा पनि स्मलर भ्यालु भन्दा पनि यो कम छ भनेपछि हाम्रो ठिक छ। भनेपछि हाम्रो केस के भयो, L by R minimum C is less than 42.35 हो। भनेपछि यो केस ठिक छ नि होइन, हाम्रो कन्डिसन जुन छ त्यो ओके भयो भनेपछि हामी अर्को क्यालकुलेसनमा जान सक्छौँ हामी है। अझै पनि हामीले स्लेन्डरनेस रेसियो चाहिँ के को चेक गरेको छैन भन्दाखेरि लेसिङको भएको छैन है। हाम्रो लेसिङको लेन्थ चाहिँ आयो तर त्यसको विथ र थिकनेस छ छैन है। भनेपछि अब यसमा चाहिँ हामीले के गर्नु पर्यो भन्दाखेरि युज डायमिटर अफ रिबेट अथवा बोल्ट कति लिने भन्ने कुरो हो है।
सर
अब हजुर
यो एल बाई आरसी मिनिमम छ नि,
हजुर
त्यो that should be lesser or equal to 50 or यो 0.7 into lambda छ नि, त्यो दुईवटा मध्ये जुन लेसर भ्यालु आयो त्यो लिने होइन सर?
होइन, त्योभन्दा पनि त्योसँग इक्वेल अथवा कम हुनु पर्यो, बढीमा चाहिँ इक्वेल होइन भने कम हुनुपर्ने हुन्छ।
50भन्दा कम हुनु पऱ्यो नि सर।
यो जुन 50 र 0.7 ल्याम्डाबाट आउने भ्यालुमा चाहिँ जुन कम छ त्योभन्दा कम अथवा म्याक्सिमममा चाहिँ इक्वेलसम्म जान पायो, बढी चाहिँ हुनै पाएन,
ए ओके।
बढी हुन पाएन। त्यो भन्नुको मतलब चाहिँ तिमी इक्वेल अथवा कममा चाहिँ मिल्छ है। हाम्रो यो केसमा चाहिँ L by R minimum C जम्मा 20.17 छ, जबकि 50 और 0.7 ल्याम्डाको कममा चाहिँ 42 छ। भनेपछि योभन्दा पनि यो भ्यालु कम भयो नि होइन। 20 पोइन्ट यो भनेको 20.17 हो, यो भनेको 42.35 भन्दा पनि कम छ भनेपछि हामी त धेरै सेफ फर्ममा छौँ भनेको यो है। ठिक छ?
सर यो आर मिनिमम भनेको यो अस्ति निकालेको यो कम्बाइनको आर मिनिमम वाला होइन यो?
हजुर हजुर, होइन कम्बाइनको होइन, यहाँ हेर न है, मैले यहाँ लेखेकै छु आर मिनिमम के को हो भन्दाखेरि कोलुम कम्पोनेन्ट, त्यही भएर यो सी आएको हो है, त्यो नबुझ्ला भनेरै सी राखेको छु। भनेपछि जुन हाम्रो कोलुम कम्पोनेन्ट भन्ने बित्तिकै कोलुम भनेको त हाम्रो दुईवटा सी सेक्सन भएको भयो होइन। अब त्यो दुईवटा सी सेक्सन मिलेर जुन कोलुम बनेको छ त्यसको कम्पोनेन्ट भनेको त जुन यो सिङ्गल सी सेक्सन हो नि त, त्यो सिङ्गल सी सेक्सनको आर मिनिमम त हामीले कोडबाट डाइरेक्ट युज पनि गर्न सक्छौँ होइन भने अस्ति लास्ट क्लासमा हामीले जुन सी सेक्सनको प्रपर्टिजहरू लेख्दाखेरि यो ग्रस एरिया, आईको भ्यालु, आरको भ्यालु लेख्दाखेरि आरएक्सएक्स र आरवाइवाई लियो होला नि होइन। त्यसमा आरएक्सएक्स र आरवाइवाईमा चाहिँ आरवाइवाई लेस छ नि होइन, हो होइन भने यो उसमा हेरौँ, कोडमै हेरौँ, नभए हेरौँ यसमा डाउट छ भने यो यस्तै होला भनेर म बिस्तारै जानुपर्ने छ। त्यो हजुर हजुर,
यो त आरएक्स र आरवाई त इक्वल गरेर गरे होइन र हामीले? यो क्वेसनमा त आरएक्स र आरवाई इक्वल गरेर अनि 99.2 लिएको होइन त्यो कम्बाइनको लागि?
कम्बाइनको लागि हो है, कम्बाइनको लागि त्यो हुन जान्छ है। कम्बाइनको लागि चाहिँ मिनिमम रेडियस अफ जाइरेसन इन्डिभिजुअलको म्याक्सिममभन्दा कम नहुने गरी लिएको हो त्यो है। तर इन्डिभिजुअल MC 250को लागि त यो जुन हाम्रो कोडमा छ नि यो त सिङ्गलको लागि हो नि त होइन। यो केसमा जुन हाम्रो आरएक्स र आरवाईमा चाहिँ आरवाई त कम हो नि हो। हेर त हामीले अस्ति गरेको कम्बाइनको लागि गरेको हो, जुन आर मिनिमम भनेको आरएक्स हुन्छ, जुन आरएक्स भनेको इन्डिभिजुअलको म्याक्सिमम हो। हेर त 9.92 cm अथवा 99.2 mm छ नि, त्यो इन्डिभिजुअलको म्याक्सिमम हो। तर यहाँ हामीलाई जुन आर मिनिमम सी चाहिन्छ नि त्यो भनेको इन्डिभिजुअल कोलुम कम्पोनेन्टको मिनिमम रेडियस अफ जाइरेसन हो। त्यो भन्नाले यो MC 250को एउटा MC 250को मिनिमम रेडियस अफ जाइरेसन हो, त्यो भनेको 2.37 cm हो। ठिक छ
ठिक छ सर, ठिक छ।
है। यसमा यस्तै डाउट होला भनेर मैले अस्ति एकदमै धेरै नै यसमा क्लियर गरेको थिएँ, हिजो हाम्रो अस्ति नै भएको थियो है। त्यही भएर मैले पछाडि सायद भने पनि होला, एकचोटि बुकहरू पनि क्लियरली हेरौँ है, बुक पढेर पनि क्लियर गरौँ, प्र्याक्टिस गरौँ भनेर है। ल ठिक छ, अब चाहिँ यहाँसम्मकोमा अब डाउट छैन है यो।
सर, त्यो एल बाई are मिनिममको भ्यालु 55 आइदियो भने के गर्ने, के हुन्छ सर त्यो बेला चाहिँ?
हजुर अझै बाँकी त्यो भयो भने है, त्यो भएको अवस्थामा हामीले गर्ने भनेको उता जुन कोलुम कम्पोनेन्ट चुज गरेको छ नि त्यो चाहिँ अझ ठुलोवाला चाहियो।
अघि हजुरले 50 भन्दा सानो, अब जुन चाहिँ सानो छ त्यही चुज गर्ने भन्नुभयो होइन?
कस्तो?
यसमा सर यो एल बाई are मिनिममको त अनि 50 or 0.7 into lambda, 50 र 0.7 इन्टु ल्याम्डा हेर्नु पर्यो होइन हामीले, जुन चाहिँ सानो छ। अनि त्यसो भए त यो एल बाई आरसी मिनिममको त कामै भएन नि त होइन सर?
होइन होइन, किन यसले चाहिँ तिम्रो स्पेसिङ कति राख्ने भन्नेमा चाहिँ जान्छ कि त तिमीलाई यो स्पेसिङ जुन छ नि है, यसको मिनिङ भनेको हाम्रो एल भनेको त यो भ्यालु हो नि होइन, एल यो भयो है, यो एल हो है, यो एललाई चाहिँ कन्ट्रोल गर्ने हो। अब यो कन्ट्रोल गर्ने तरिका के छ भने कि त तिमीले जुन स्पेसिङ चुज गर्यौ नि अगाडि है, जुन 45 डिग्री एङ्गलको सट्टा अब तिम्रो यो एङ्गल जुन छ नि यो 45 डिग्री राख्दा भन्दा तिम्रो यो एङ्गल जुन छ नि यो एङ्गल 70 डिग्री राख्यो भने त यो त अझ क्लोज हुन्छ नि होइन। अझ यसरी यो सपोज यो 45 डिग्री राख्यो, यो एल आउँछ भने 70 डिग्री राख्दाखेरि त यो क्लोज आउँछ नि यसरी है, 45 डिग्री हो। भनेपछि यो एल चाहिँ अझ कम राख भनेको कि यो जुन तिम्रो जुन छ नि यो L by R minimum 50 अथवा 0.7 ल्याम्डा मध्ये पनि जुन कम छ त्योभन्दा बढी आएको अवस्थामा यो कन्डिसन सेटिस्फाई भएन। त्यो अवस्थामा कि त तिमीले यो एङ्गल बढी राखेर है, यो लङ्गिच्युडनल एक्सिससँगको एङ्गल बढी राखेर एलको भ्यालु कम गर, होइन भने तिमीले उता अगाडि गएर यो कोलुमको जुन सी सेक्सन हामीले चुज गऱ्यौँ नि कोलुमको लागि, त्यसमा चाहिँ आर मिनिमम बढी भएको चुज गर्नु पर्यो। अब हामीले यदि त्यहाँ जाने हो भने त हाम्रो काम बढ्न जान्छ है। त्यो अवस्थामा चाहिँ हामीले के गर्ने भनेको तिमीले 45 डिग्री जुन हामीले अहिले एङ्गल चुज गऱ्यौँ यसको सट्टा चाहिँ बढी एङ्गल चुज गरेर, बढी एङ्गल चुज गर्दाखेरि यो एङ्गल बढ्न जान्छ भने होरिजेन्टलसँगको एङ्गल कम हुन्छ। त्यो भनेको चाहिँ यसरी चाहिँ क्लोज स्पेसिङमा यो लेसिङहरू राख्ने भनेको। यो क्लोज स्पेसिङ भन्ने बित्तिकै यो दुईवटा लेसिङ बिचको जुन यो कम्पोनेन्टको लेन्थ छ त्यो एकदम सानो हुन्छ। सानो लेन्थ भन्नुको मतलब स्टिफ हुनु हो है, त्यो स्ट्रेन्थ बढ्न जाने हो है। यसको फिजिकल मिनिङ चाहिँ यो हो है। कि त तिमीले एङ्गल चाहिँ बढी चुज गरेर स्पेसिङ कममा जानु पर्यो, होइन भने तिम्रो सेक्सन नै कोलुम सेक्सन नै फेरि अर्को ठुलो चुज गर्नुपर्ने हुन्छ। अब ठिक छ, अब क्लियर छ?
सर, यो ल्याम्डाले, यो एङ्गलले ल्याम्डाको भ्यालुलाई डिफर गर्छ कि गर्दैन?
त्यही त भन्दैछु नि, होल कोलुमको ल्याम्डालाई चाहिँ त्यसले केही गर्दैन है। कम्पोनेन्ट वाइज जुन स्पेसिङ बिचको कोलुमको लेन्थ छ नि, यो यति लेन्थ है, यो जुन लेसिङदेखि यो लेसिङसम्मको यति लेन्थलाई चाहिँ उसले गभर्न गर्छ। यसले चाहिँ त्यहाँ चाहिँ रोल प्ले गर्ने हो। यसको भनेकै के हो भन्दाखेरि तिम्रो जुन लेसिङको स्पेसिङलाई चाहिँ कन्ट्रोल गर्ने हो कि योवाला केसले है। तिमीहरूको पछि केही गरी यो L by R minimum C 50 or 0.7 lambda भन्दा पनि बढी आएको अवस्थामा त्यहाँ एङ्गल चेन्ज गर्नुपर्ने हुन्छ। त्यो भनेको लेन्थ बढी भएर बढी आएको, यदि लेन्थ चाहिँ यो एलको भ्यालु कम छ भने त्यो पनि कम आउँछ है, अथवा चाहिँ तिमीले are minimum C बढी चुज गर्नुपर्ने हुन्छ, किनभने यो 50 त हामीले चेन्ज गर्नै मिलेन। 0.7 ल्याम्डा पनि यो ल्याम्डा चाहिँ होल कम्प्रेसन मेम्बरको भएकोले त्यो सेफ भइसकेपछिको मेम्बर भएकोले यसलाई चाहिँ चल्न अलिकति अनुपयुक्त हुन्छ। त्योभन्दा चाहिँ हामीले लेसिङकै स्पेसिङलाई कम गर्ने अथवा चाहिँ एङ्गल नै बढी लिनुपर्ने हुन जान्छ है। ल ठिक छ, अब हामीले रिभेट डायमिटर के कति लिने त्यो चुज गर, त्यही अनुसार हामीले विड्थमा जानुपर्ने हुन्छ। भनेपछि यस अनुसार जाने हो भने विड्थ अफ लेसिङ बी भनेको 3 टाइम्स छ नि होइन, 60 mm छ हो। हिजो हामीले कोडमा पनि हेऱ्यौँ है, यो चाहिँ झन्डै 3 टाइम्स हुन जान्छ एभरेजमा, तर यो त ठ्याक्कै 3 टाइम्स पनि हुन्छ। अर्को भनेको अब बाँकी भनेको हाम्रो थिकनेस छ हो, थिकनेस अफ लेसिङ। अब सिङ्गल लेसिङ हुँदाखेरि कति हुन्छ, डबल लेसिङ हुँदाखेरि कति हुन्छ त थाहा छ है। सिङ्गल लेसिङ हुँदाखेरि कति हुन जान्छ, एल बाई 40 कि 60
40 सिङ्गलमा।
है। एल बाई 40 छ भने यसको लेन्थ कति आउँछ होला, 8 mm। मैले क्यालकुलेट गर्दाखेरि झन्डै 8.1 mm जति आयो है। अब यसलाई चाहिँ तिमीले 8.1 नै हाल्ने कि अथवा 8.5 मा जाने कि 9 mm मा जान सकिन्छ है। एउटा कुनै भ्यालुमा हामी जान सक्छौँ। ल म यस ल 8.5 mm चुज गरौँ अथवा 8.5 को सट्टा 9 mm नै चुज गरौँ है, केही प्रब्लम हुँदैन। अथवा चाहिँ यसलाई 9 mm चुज गरौँ है।
9 mm चुज गरौँ न सर।
ल 9 mm भयो, 9 mm ठिकै छ। अझ 10 mm गए पनि भएन। 8.1 mm भन्दा चाहिँ कममा जान मिलेन, यहाँ माथि विथमा पनि 60 mm भन्दा कममा जान मिलेन, योभन्दा बढीमा चाहिँ हामी जान सक्छौँ, तर बढी भन्दैमा धेरै चाहिँ बढी नजाने है, फेरि 1-2 mm बढी गएर केही हुँदैन है। अब यो आइसकेपछि हामीले लेसिङको स्लेन्डरनेस रेसियो चेक गर्न सक्छौँ है। यो भनेको slenderness ratio of lacing. Lacing भनेको हाम्रो के छ, हाम्रो बी र टी छ। यदि यसरी बी बाई टीको फ्ल्याट छ भने हाम्रो स्लेन्डरनेस रेसियो भनेको एल रुट 12 बाई कति थियो, टी छ होइन, टी। यो चाहिँ should not less greater than 145 थियो, 145 यानि कि लेसर इक्वल हुनु पर्यो। भनेपछि अब यो केसमा जाने हो भने एल भनेको हाम्रो कति, 2 होइन 2 होइन होला, 239 हो,
322.4,
323.8।
322.4 इन्टु अब रुट 12 बाई ल 9 mm नै गर्ने हो भने यो ठिक छ। कति आयो, 145 भन्दा कम आउँछ कि बढी आउँछ? 138 आयो हो कि 132 आयो? मैले गर्दाखेरि
124 आयो सर।
ठिक 124 point
125।
0.09।
24 25 होला है त, 0.1 ल ओके।
0.1।
भनेपछि यो भनेको हाम्रो 145 भन्दा कम छ हो, ओके है। भनेपछि यो यसले चाहिँ हाम्रो लेन्थलाई चाहिँ है, लेसिङको लेन्थलाई चाहिँ कन्ट्रोल गर्छ। म्याक्सिमममा के के कतिसम्म जान पाउँछ भन्ने कुरा चाहिँ यहाँबाट छ। यदि है यो केसमा पछि तिमीहरूले क्यालकुलेसन गर्दाखेरि 145 भन्दा बढी आउँछ भने त्यसलाई कम गर्ने उपाय चाहिँ के छ भन्दाखेरि कि त तिम्रो लेन्थ जुन छ नि यो लेसिङको लेन्थलाई कम गर्नु पर्यो, होइन भने अर्को उपाय भने हाम्रो टी छ नि, यो टी बढ्यो भने पनि हाम्रो कम त आउँछ नि होइन। यो टी त टीले डिभाइड गर्ने भएको कारणले केही गरी अनसेफ आएको अवस्थामा जस्तो केही गरी यो 145को सट्टा 150 आयो, यस्तो छ भने जुन हाम्रो यो 9 थिकनेसको सट्टा 9 mm जुन थिकनेस छ यसको सट्टा 12 ल्याऊ अथवा 16 ल्याऊ अथवा 20 ल्याऊ, त्यो भयो भने स्वात्तै यो स्लेन्डरनेस रेसियोको भ्यालु घट्न जान्छ। त्यो अवस्थामा हाम्रो 145 जुन क्राइटेरिया छ योभन्दा कम हुन जान्छ है। भनेपछि अब यहाँ हजुर
सर त्यस्तो पनि गर्न पाउँछ सर?
तर यो थिकनेस आएको हाम्रो मिनिमम थिकनेस हो।
न 8.
हो मिनिमम हो नि त, यो विड्थ पनि मिनिमम हो है, यो थिकनेस पनि मिनिमम हो।
ठिक। अनि सर म्याक्सिमम् कतिसम्म लिनु पाउँछ?
छैन प्र्याक्टिकली पाउने थिकनेससम्म चाहिँ हामी जान सक्छौँ। मार्केटमा यो 20-25 mm सम्मको प्लेटहरू चाहिँ इजिली पाउँछ, त्योभन्दा बढीको जानु पर्यो जस्तो 30 mm 40 mm 50 mm कोमा प्लेटहरू युज गर्नु पर्यो भने चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ, त्यो चाहिँ स्पेसल अर्डर गरेर मगाउनु पर्ने हुन्छ। त्यही भएर तिमीहरूले अब पछि प्र्याक्टिकल केसमा प्रोफेसनल केसमा जानुपर्ने हो भने यसरी प्ले गर्ने हो। त्यसरी प्ले गर्दाखेरि चाहिँ तिमीहरूले मार्केटमा पाउने साइजलाई पनि अलिक ध्यान दिनुपर्ने हुन्छ। होइन भने हामीले जस्तो मैले 40 mm चुज गरेँ भने 20-20 mm को दुईवटा प्लेट त युज गर्न मिल्छ नि होइन है। जे होस् मैले भन्न खोजेको यो लेन्थलाई चेन्ज गर्न हामीलाई गाह्रो हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले टी भ्यालुलाई चाहिँ है विड्थ र यो थिकनेसलाई चाहिँ हामीले चेन्ज गरेर टी भ्यालु बढेको अवस्थामा चाहिँ यो 145 भन्दा कम ल्याउन पनि मिल्छ भनेको है। भनेपछि यहाँसम्म आएको अवस्थामा हामीले लेसिङको फिजिकल डाइमेन्सनहरू फिक्स गऱ्यौँ र त्यसअनुसारको चेक गऱ्यौँ हो। अहिलेसम्म भनेको त्यसको फिजिकल डाइमेन्सनलाई मात्र हामीले चेक गरौँ। अब हामीले यहाँ गर्न बाँकी त त्यो लेसिङमा के कति फोर्स आउँछ र त्यसले जुन बियर गर्ने क्यापेसिटी त्यति छ कि छैन, अथवा चाहिँ त्यो लेसिङमा के कति स्ट्रेसहरू इन्ड्युस हुन्छ लोडको कारणले, त्यो स्ट्रेस चाहिँ पर्मिसनभित्र छ कि छैन त्यो चेक गर्न बाँकी छ अब हो। अब हेरौँ नेक्स्टमा जाउँ है। अबको काम भनेको हाम्रो हजुर हजुर
सर त्यो अगाडि मैले एउटा नबुझेको त्यो ल्याम्डा छ नि 60.5, त्यो चाहिँ बुझेन।
ल त्यत्रो भने तिमीले अस्तिको क्लास एकचोटि पल्टाउ त, त्यसमा हाम्रो जुन दुईवटा कम्बाइन्ड सेक्सनको कम्बाइन्ड कोलुमको स्लेन्डरनेस रेसियो कति आएको हेर त, पल्टाउ त पल्टाउ छैन।
ए
60.48।
टेबल 5.1बाट permissible compressive stress find out गर्नको लागि ल्याम्डाको भ्यालु चाहिन्छ, कति युज गरेको छ?
हो, छ सर, छ।
अब भन त कहाँबाट आयो? ल अब यसपछि काम भनेको अब फोर्सहरूमा जाने हो है। अब हामीलाई यहाँ दिएको छ ट्रान्सभर्स सियर हो, ट्रान्सभर्स सियर फोर्स भी भनेको कति हुन्छ रे, कति percentage? 2.5% of axial load होइन। हाम्रो एक्जियल लोड भनेको कति थियो? 800 हो, 800 किलोन्युटन भनेपछि हाम्रो यो ल यति भनेको कति लोड आयो? 800 को 2.5% भनेको 20 हो, 20 किलोन्युटन आयो है। अब यदि यस्तो हो भने longitudinal force on lacing F भनेको कति हुन जान्छ सिङ्गलको लागि, lacing for single lacing system है हाम्रो, किनभने हामीलाई केही भनेको छैन, त्यही भएर हामी कम्प्लेक्स पार्टमा किन जाउँ, सिङ्गल लेसिङमा मात्र जाँदैछौँ। For single lacing system F by sorry V by
2 sine theta.
2 times 2 sine theta है। यो हुँदाखेरि कति आयो? चौध हो, मैले गर्दाखेरि 14.14 किलोन्युटन आयो, ठिक छ। अब यो आइसकेपछि अब हामीले स्ट्रेस फाइन्ड आउट गर्न सकिन्छ है। भनेपछि अब हाम्रो एक्चुअल टेन्साइल स्ट्रेस भनेको अब एउटा लेसिङ बारमा वान रिबेट मात्र बनाउने हो, होल गर्ने हो भने हाम्रो के छ, एफ बाई के थियो, B minus D into T छ है। एफ भनेको यो भइहाल्यो 14.14 इन्टु 1000 है, युनिट चेन्ज गर्न नबिर्सने, 60 माइनस 21.5 इन्टु हाम्रो थिकनेस 9 छ। यसको स्ट्रेस कति आयो, यो चाहिँ should be less than 150 छ कि छैन, किनभने हाम्रो पर्मिसिबल टेन्साइल स्ट्रेस 150 हो है। यसरी नै हाम्रो अर्को भनेको एक्चुअल कम्प्रेसिभ स्ट्रेस। कम्प्रेसिभ स्ट्रेसमा हामी रिबेट होल माइनस गर्दैनौँ, त्यही भएर बी इन्टु टी मात्र हो। यो भ्यालु के भन्ला है, यो भ्यालु भनेको पर्मिसिबल टेन्साइल स्ट्रेस। एकछिन है, म पानी खाएर आउँछु, त्यो तिमीले हेर्दै गर। ठिक छ, आयो? कति कति आयो? एक्चुअल टेन्साइल स्ट्रेस 40.40
40.81,
8
हो,
40.81।
यति हो।
हजुर।
अनि actual compressive stress
26.18.
26.18 newton per mm square है। अब यो टेन्साइल स्ट्रेसमा त हाम्रो फिक्स भ्यालु 150सँग चेक गऱ्यौँ, तर अब एक्चुअल कम्प्रेसिभ स्ट्रेसमा त फिक्स हुँदैन। भनेपछि अब हामीले टेबल 5.1बाट है, फ्रम टेबल 5.1 4 कति छ ल्याम्डाको भ्यालु चाहियो। हाम्रो अघि न लेसिङ बारको ल्याम्डा कति आएको थियो?
24.1.
128.1 हो,
124 होला सर।
24 हो, ओके है। यति भ्यालुको लागि टेबल 5.1बाट पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस अब चाहिँ फाइन्ड आउट गर्नु पर्यो। पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस यो चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो है। फेरि पनि भन्नेछु, अघि जुन हामीले लेसिङको लेन्थको लागि जुन स्लेन्डरनेस रेसियो क्यालकुलेट गऱ्यौँ, यतिको लागि टेबल 5.1बाट एउटा पर्मिसिबल भ्यालु चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो। पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस जुन छ त्यो फाइन्ड आउट गर्नु पऱ्यो र योभन्दा चाहिँ यो एक्चुअल कम्प्रेसिभ स्ट्रेस कम हुनु पऱ्यो। कति जति आउँछ होला
61.13.
हजुर?
61.13.
61.13 newton per mm square है।
1.
भनेपछि हाम्रो यहाँ चाहिँ एक्चुअल Actual compressive stress is less than permissible compressive stress होइन। भनेपछि सेफ कि अनसेफ त अब हामी हाम्रो एक्चुअल पनि पर्मिसिबल भन्दा कम छ, टेन्साइल स्ट्रेस पनि पर्मिसिबल भन्दा कम छ र कम्प्रेसिभ स्ट्रेस पनि पर्मिसिबल कम्प्रेसिभ स्ट्रेस भन्दा कम छ भने हामी सेफ फर्ममा छौँ हो।
हो।
Hence the design of lacing is safe. यो भन्नुको मतलब हामीले जुन फाइनल गरेका भ्यालुहरू छन् त्यो चाहिँ हामी युज गर्न सक्छौँ भनेको। अब यति भइसकेपछि अबको बाँकी काम के हो? इन कनेक्सन होइन।
And कनेक्सन.
अब चाहिँ इन कनेक्सनमा जानु पर्यो। अब वेल्डिङ जाने हो भने पनि ठिक छ, रिभेटेड जाने हो पनि ठिक छ, तर हामीले यहाँ चाहिँ यो माइनस डी गरेको भनेको मतलब रिभेटेड फर्ममा जाने नै भनेको हो नि है। भनेपछि अब यसो हो भने हामीलाई नम्बर थाहा पाउनु पर्यो। नम्बर थाहा पाउनुको लागि पहिला रिभेट भ्यालु चाहियो। भनेपछि त्यसको लागि हाम्रो सियरिङ स्ट्रेन्थ चाहियो, सियरिङ स्ट्रेन्थ चाहियो, त्यसपछि बियरिङ स्ट्रेन्थ चाहियो। सियरिङ स्ट्रेन्थमा हाम्रो पिडिएस नै मान्ने हो भने 100 into pi d square by 4 भयो है। यहाँबाट एउटा भ्यालु आउँछ। अनि अर्को भनेको 300 into D into T छ हो, डी इन्टु टी छ। अब यहाँ बुझ्नुपर्ने भनेको हाम्रो लेसिङको थिकनेस 9 mm छ अनि फ्लेन्सको थिकनेस कति छ होला? किनभने हाम्रो त अब सी सेक्सनको फ्लेन्सको थिकनेस पनि त हामीलाई थाहा हुन्छ नि होइन। त्यो थाहा छ भने ती दुईवटा मध्ये जुन कम छ त्यो भ्यालु चाहिँ हाम्रो टीको रूपमा युज गर्नु पर्यो।
7.2 mm छ सर।
7.2 mm छ भने त्यही युज गर्नु पर्यो, जुन लेसर छ त्यो युज गर्नु पर्यो भने चाहिँ यसबाट चाहिँ हाम्रो रिभेट भ्यालु आउँछ।
सर कुन कुनको लेस अरे? एउटा सेक्सनको अनि अर्को?
म यहाँ फिगर नै देखाउँछु है। यो हेरौँ न, हामीले चाहिँ लेसिङबाट यहाँ राख्ने हो नि होइन, यसरी हो यहाँ राख्ने हो नि प्लानमा। यो जुन छ नि यो जाने हो है। अब यो जाँदाखेरि हाम्रो एउटा लेसिङ बारको थिकनेस र यो सी सेक्सनको फ्लेन्सको थिकनेसमा चाहिँ जुन कम छ त्यो भ्यालु युज गर्ने। अब लेसिङको त हामीले यो भ्यालु भनेको 9 mm भनेर फाइन्ड आउट गऱ्यौँ। यो फ्लेन्सको थिकनेस चाहिँ कति रे 7.2 भने होइन, MC 250 को लागि भनेपछि यो दुईटामा जुन भ्यालु कम छ त्यो युज गर्ने। भनेपछि कम भनेको फ्लेन्स थिकनेस नै हुन गयो नि होइन। त्यसो हो भने हाम्रो यहाँ 7.2 छ, 7.2 नै हो नि,
हो सर, हो, अघि मैले हेरेँ हो।
ठिक छ। भनेपछि रिभेट भ्यालु कति सेयरिङबाट आउँछ होला होइन।
हजुर सर, 36305.0
रिभेट भ्यालु भनेको
.305।
36.30,
5।
ल 3 नै मात्र राखौँ, 305 तिमीहरू राख, मैले यति मात्र राखेपछि अब हामीलाई चाहिने भनेको नम्बर अफ रिभेट भनेको हाम्रो एफ बाई रिभेट भ्यालु भयो। एफ भनेको जुन लेसिङको लङ्गिट्युडनल फोर्स छ नि 14.14 आएको होला होइन। भनेपछि यो भनेको अब मिनिमममा 1 त चाहियो नि होइन, किन 1 भन्दा कम हाल्न मिलेन। भनेपछि त्यो 1 भन्दा कम हाल्न नमिल्ने भएपछि हाम्रो मिनिमम 1 राख्नु पर्यो। त्यहाँ 14 छ, यहाँ 36 आयो भनेपछि अभियसली 1 भन्दा कम आउने भयो भनेपछि मिनिमम 1 नम्बर चाहिँ चाहियो। यति गरिसकेपछि हाम्रो एउटा फिगर चाहिँ ड्र गर्ने है। सबै डाइमेन्सनहरू सो हुने गरी।
सर, त्यो नम्बर अफ रिबेटमा त्यो एफ भनेको त्यो हाम्रो एक्जियल लोड लागेको लोड होइन, 800 किलोन्युटन?
लङ्गिट्युडनल फोर्स, लेसिङ बारमा लागेको लङ्गिट्युडनल फोर्स।
ए, 14.14 किलोन्युटन त्यसो।
हाम्रो कोलुममा लाग्ने टोटल फोर्स भनेको 800 भयो, त्यो 800बाट ट्रान्सभर्स फोर्स भनेको 20 आयो, त्यो 20बाट एलोङ लेसिङको लेन्थमा चाहिँ 14.14 मात्र लाग्यो, त्यो नै हामीलाई चाहिने फोर्स हो। भनेपछि यसमा हामीले गर्न खोजेको भनेको सिङ्गल लेसिङ बारको लागि गयौँ है, यो अनुसार गयो, यहाँ एउटा यहाँ एउटा भयो। अब यदि हामीले ओभरल्याप फर्ममा जाने हो भने फर्मुला त चेन्ज छ नि है। यदि ओभरल्याप फर्ममा जाने हो भने 2F cos theta by rivet भ्यालुको फर्मुला लाउनु पर्यो नम्बर अफ रिबेटको लागि होइन। यदि यसरी सिङ्गलमा जाने हो भने यो ठिक छ होइन। अब होइन यसरी ओभरल्याप फर्ममा है, जुन हामीले अगाडिपट्टि ड्रइङ गऱ्यौँ त्यस अनुसार जाने हो भने हाम्रो 2F cos theta by आरपीमा जानुपर्ने हुन्छ है। यो चाहिँ यसको लागि हो। यो अनुसार जाने हो भने हाम्रो फर्मुला फरक छ है, ओभरल्याप फर्ममा जाने हो भने फर्मुला फरक छ। त्यही भएर लास्टमा चाहिँ तिमीहरूले एउटा कम्प्लिट फिगर चाहिँ सो गर्ने, त्यो लेसिङको लेन्थ कति छ, लेसिङ कति आएको, एङ्गल के कति आएको, नम्बर अफ रिबेट कति छ, विड्थ कति छ है।
सर, अनि अगाडि हामीले सबै एजम्पसन गरेर निकालेको ओभरल्यापको केसमा होइन?
त्यो त त्यहाँ त फाइनल भएको छैन नि त। यो जुन छ नि यहाँ जुन हामीले गऱ्यौँ योमा त यसमा त केही चेन्ज हुँदैन, किनभने यो त यो जुन छ अब जस्तो यसमा मुनि पनि त अर्को पार्ट हामीले यसरी राख्न सक्छौँ नि, यो पार्ट छैन भने आखिर कुरो त त्यही नै हो है।
सर, स्पेसिङ अफ लेसिङमा चेन्ज आउँछ होला नि त सर?
गर्दा नि होला नि। एल चाहिँ चेन्ज हुन्छ।
हुँदैन हुँदैन। यो यसो भएपछि यो हुन्छ नि, जस्तो तिमी यो मिडदेखि अर्को मिडसम्म जाने हो नि त, त्यो त चेन्ज हुँदैन, सेन्टर टु सेन्टर नै हुन्छ। ओभरल्याप छ भने पनि सेन्टर टु सेन्टर, यदि यो इन्डिभिजुअल छ भने पनि सेन्टर टु सेन्टर त हो नि। ल, यति गरिसकेपछि लेसिङको पनि डिजाइन सकिन्छ।
सर, फिगर बनाउने।
बनाउने ल एउटा बनाऊ है।
हजुर।
सबभन्दा पहिला हामीले यसको कोलुमको कम्बाइन्ड कोलुमको क्रस सेक्सनमा जानु पर्यो है। क्रस सेक्सनमा यहाँ मैले सिम्पल फिगर मात्र ड्र गर्दैछु है। अब यो तिमीले कहाँसम्म राख्ने हो राख्न सक्छौ है। यहाँनिर चाहिँ हामीले ठ्याक्कै बिचमा यो रिबेटिङ गरेको है। यो चाहिँ हाम्रो के हो, यो दुईटा चाहिँ MC 250 हो होइन, MC 250 choose गरेको हो। यसमा यो स्पेसिङ चाहिँ हाम्रो 148 49 आएको होइन, कति आएको त्यही अनुसार राख है। यो चाहिँ हाम्रो क्रस सेक्सन भ्यू भयो, क्रस सेक्सन अथवा प्लान भ्यू भयो है। अब त्यसपछि हामीले एलिभेसनमा जाने हो भने
सर, अघि हाम्रो फ्लेन्ज थिकनेस लिएको हो कि वेबको थिकनेस लिएको हो?
हजुर
टीको भ्यालु 7.2।
खोइ कति भन्यो, मैले फ्लेन्सको मागेको थिएँ
फ्लेन्सको त 14.1 छ सर।
हो, त्यसो भए मिलेन। कसले भनेको अघि मलाई? खेमले। खेमले। यो 7.2 जुन छ नि यो फ्लेन्सको हो कि वेबको हो?
वेबको हो सर।
यो वेबको हो, वेब होइन नि, हामीलाई फ्लेन्सको चाहिने।
त्यसो भए 14 हुन्छ।
सर भनेपछि 9 नै हुन्छ।
भनेपछि यो 14 हो भने 9 चाहियो
9 हुन्छ होला।
आरबी चाहिँ त्यति नै आउँछ सर, त्यो लिए पनि।
हुन्छ है। आरभी त यो याद गर, सिङ्गल ल्यापमा चाहिँ रिभेट भ्यालु चाहिँ सियर स्ट्रेन्थले नै दिन्छ है। यहाँ 9 चाहियो त्यसो। रिभेट भ्यालु त्यही भएपछि हामीलाई नम्बरमा चेन्ज आउँदैन। अब यति हो, हामीले गरेको अनुसार जाने हो भने यसरी एउटा हो है, यहाँनिर एउटा रिभेट राख्यौँ, यसरी बिचमा रिभेट राख्यौँ है, यसरी नै पनि गयौँ।
सर अनि यो रिभेटिङ जुन छ नि जहिले सेन्टर पोइन्टमै हुन्छ भन्ने छ।
त्यो चाहिँ यस्तो हुन्छ, हामीले एज डिस्टेन्स पुग्छ भने दायाँ बायाँ सारे पनि केही फरक पर्दैन है, होइन भने त हामीले बिचमा हाल्नुपर्ने हुन्छ, अथवा चाहिँ हामीले रिभेट डायमिटर नै चुज गरेर त्यहाँ चेन्ज गर्नुपर्ने पनि हुनसक्छ है। हाम्रो यो स्पेसिङ जुन छ यो भनेको यो मिडदेखि है, यहाँ यसरी जाने हो भने यो मिडदेखि हाम्रो यो मिडसम्म आएको होइन। यो एल भनेको हाम्रो कति आएको थियो, 458 हो, 458 स्पेसिङ थियो। हाम्रो यो लेन्थ भनेको कति, 322 भनेको हो लेन्थ चाहिँ
हो सर।
320।
323.85।
हाम्रो यो एङ्गल कति चुज गरेको हामीले 45 डिग्री है। अनि यो यसको विड्थ कति थियो भन्दाखेरि हाम्रो 60 mm। अब थिकनेस त यसमा सो गर्न मिलेन है। अनि यो स्पेसिङ भनेको हाम्रो 229 होला होइन, 239 कति आएको हाम्रो 229 नै हो के अरे। जुन छ रिभेटहरू बिचको होरिजेन्टल डिस्टेन्स चाहिँ 229 आएको। यो फिगर भनेको हाम्रो इलिभेसन हो नि होइन, फ्रन्ट एलिभेसन अथवा ब्याक एलिभेसन जुन राखे पनि भयो। यहाँ पनि यो जुन छ यो भनेको 458। अब यसमा त अरू चिज पनि सो गर्न मिल्छ भने गर्दा हुन्छ। यो हाम्रो फ्लेन्सको विड्थ कति थियो, यति एमएम थियो। यसरी एउटा फिगर चाहिँ सो गर्ने हामीले जुन क्यालकुलेसन गऱ्यौँ त्यसको फाइनल प्रडक्ट भनेको त ड्रइङ हो नि होइन। क्यालकुलेसन त कसले हेरेर बस्छ र ड्रइङ हेर्नु हो। ड्रइङ नबुझेपछि बल्ल यसले कहाँ बिगारेको रहेछ भनेर क्यालकुलेसन हेर्न जाने हो। त्यही भएर ड्रइङ चाहिँ एउटा राम्रो ड्रइङ चाहिँ सो गर्नु। ल, यति गरिसकेपछि बिल्टअप कोलम विथ लेसिङको डिजाइन सक्यो। अब आज हाम्रो अर्को जान मिल्ला। कति बजीसम्म हो हाम्रो? 12 बजी कि 11:45 हो?
11:45, 11:45 हजुर।
11:45। त्यसो भए त कति टाइम बाँकी छ?
10 मिनट।
10 मिनट त बाँकी छ।
सर बरु यो न्युमेरिकल फेरि रिभिजन गरिदिनु न फर्स्टदेखि।
अब जति भने पनि त्यही हो है। ल ठिक छ।
सर मलाई लेन्थ अफ लेसिङमा अलिक कन्फ्युजन छ सर, त्यो
लेन्थ अफ लेसिङ केही छैन, हेर हामीले ल यसैबाट भन्न सकिन्छ है। हामीले के गर्यौँ भन्दाखेरि 45 डिग्री एङ्गल चुज गर्यौँ है। हाम्रो सुरुमा के आएको भन्दाखेरि यो जुन सी सेक्सनको ब्याक टु ब्याकको यो जुन छ डिस्टेन्स यो आयो है, यो आइसक्यो 149 अथवा 148 आएको। यसपछि हामीले के एजुम गऱ्यौँ भन्दाखेरि यो जुन लेसिङ र सी सेक्सनको फ्लेन्स बिचको जोइन्ट छ त्यो चाहिँ हामीले ठ्याक्कै यो फ्लेन्सको विड्थको बिचमा गरिन्छ भनेर हेऱ्यौँ होइन। त्यो भनेको 80 mm को हाफमा भयो नि होइन, हाफमा भयो। यो हाफमा भइसकेपछि हामीलाई चाहिने चाहिँ यहाँदेखि यहाँसम्मको चाहिने भयो हो। यो भनेको कति छ, 40 प्लस 149 प्लस अब 40 है, अब 48 अथवा 48 राख्यो होइन। यो भ्यालु आयो। यो भ्यालु भनेको हाम्रो कति 229 आएको हो नि होइन, 229 अथवा 228 आयो है। भनेपछि यो भ्यालु भनेको यहाँ हो नि है। अब यसलाई हेऱ्यो भने त यसलाई यो सेन्टर टु सेन्टर एउटा सिङ्गल लाइन डायग्राममा जाने हो भने यो भनेको एउटा चाहिँ आइसोसेलिस ट्रायङ्गल फर्म हुन्छ है। यसलाई जाने हो भने यसरी आइसोसेलिस ट्रायङ्गल फर्म हुन्छ भनेपछि यो 45 डिग्री छ, यो 229 छ भनेपछि यो 45 यो 90 भनेपछि यो पनि 45 डिग्री नै हो नि होइन। यो भएको अवस्थामा हाम्रो यो पनि 229 नै हुन्छ है। भनेपछि हाम्रो हाइपोटेन्युज भनेको के छ, P square plus B square त हो नि होइन। बी स्क्वायर भनेपछि यो भनेको 229 √2 त आउँछ नि होइन। यो रेसियो भएपछि यहाँबाट आएको भ्यालु भनेको हाम्रो 322 mm हो, जुन भनेको यो लेसिङको लेन्थ हो होइन। यो लेसिङको लेन्थ चाहिँ यसरी आएको हो। अब स्पेसिङको केसमा जाँदाखेरि यो त हाम्रो एउटा लेसिङको लागि मात्र छ। यदि यसरी लेसिङ बार गएको छ भने अर्को लेसिङ बार त यो फर्ममा जान्छ नि, भनेपछि यो अर्कोको लागि पनि त यही नै हुन्छ नि, यो पनि 229 हुन्छ भनेपछि हाम्रो स्पेसिङ भनेको त 2 टाइम्स 229 भयो नि होइन। भनेपछि यो भनेको 458 mm आएको हो। क्लियर छ है, ठिक छ। अब यसरी लेसिङको स्पेसिङ पनि आयो, लेसिङको लेन्थ पनि आयो है। अब यसपछि हामीले गरेको भनेको रिबेटको डायमिटर 20 mm चुज गर्ने हो भने लेसिङको विड्थ भनेको 3 टाइम्स 60 mm हुन्छ भनेर कोडमै दिएको छ। त्यसपछि थिकनेस भनेको चाहिँ L by 50 for single lacing भनेर दिएकै छ है। यहाँबाट चाहिँ हामीले 9 mm चुज गऱ्यौँ भनेपछि अब यसको 40 हो, सरी है, सरी 40 हो भने 9 mm यहाँबाट हामीले चुज गर्नु, अथवा अझै 1 mm बढी जाने हो भने 10 mm मा पनि हामीले जान सकिन्छ है।
Sir L by 40।
यो 1-2 mm, 2-4 mm बढी गएर केही हुँदैन, कममा चाहिँ जान मिल्ने, किनभने यो जुन दिएको छ मिनिमम विड्थ हो, मिनिमम थिकनेस हो। भनेपछि हामीसँग लेन्थ पनि छ, यसको स्पेसिङ आइसकेको छ, यसको विड्थ आइसकेको छ, यसको थिकनेस आइसकेको छ भने अब हामीले बाँकी काम गर्ने भनेको चेक मात्र हो है। अब लेसिङको लेन्थको लागि चेक गर्ने भनेको चाहिँ जुन ल्याम्डा छ यो भनेको एल बाई आर मिनिमम हो है। यसलाई चाहिँ डाइरेक्ट हामीले के युज गरेको भनेको L root 2L, sorry L root 2L by T आउँछ भनेको यो भ्यालु चाहिँ हाम्रो should not greater than 145, कम 145 भन्दा कम अथवा इक्वल मिल्छ तर बढी हुनु हुँदैन है। यो चाहिँ हाम्रो सेटिस्फाई भएको थियो है। यसरी नै अर्को लेन्थ भनेको हाम्रो यो जुन छ नि स्पेसिङ, यो स्पेसिङ भनेको त कोलुम कम्पोनेन्टको यो लेसिङ टु लेसिङ बिचको लेन्थ हो नि, यति हो, यति लेन्थ हो नि। यो लेन्थमा पनि त प्रब्लम हुन्छ भन्ने हिसाबमा अर्को चेक गर्ने भनेको L by R minimum C दिएको छ, जुन चाहिँ should not greater than कति 50 or 0.7 times lambda of whole column हो, होल कोलुममा which is smaller, जुन सानो छ त्योभन्दा पनि कम हुनु पर्यो, त्यो सानोभन्दा बढी हुनु भएन है। 50 र 0.7 ल्याम्डामा जुन सानो छ त्यसभन्दा चाहिँ बढी हुन पाएन भनेको मतलब कम अथवा इक्वल नै हो नि। यहाँ पनि यो माथि पनि कम अथवा इक्वल नै, यो केस युज गरौँ है। अब यति गरिसकेपछि यसले त फिजिकल डाइमेन्सनलाई मात्र चेक गर्यो, तर हाम्रो स्ट्रेन्थलाई त अथवा स्ट्रेसलाई त चेक गरेको छैन। त्यही भएर अब यो एउटा लेसिङ बारमा कति स्ट्रेन्थ आउँछ भन्दाखेरि 2.5% के को भन्दाखेरि एक्जियल लोडको है, axial load of column है, कोलुम हुन्छ। अब यो आइसकेपछि हाम्रो एफ भनेको यसमा चाहिँ के छ, सिङ्गल लेसिङ सिस्टम र डबल लेसिङ सिस्टम अनुसार छ यसमा है। अब सिङ्गल लेसिङको लागि हाम्रो के छ, F by 2 sine theta है, भनेपछि सरी एफ भनेको भी बाई 2 साइन थिटा छ है सिङ्गल लेसिङको लागि। त्यही अनुसार डबल लेसिङको लागि चाहिँ भी बाई 4 साइन थिटा छ। यो फोर्स पनि आयो भनेपछि यो फोर्स भनेको त एलोङ लेसिङ हो नि त होइन, कम्प्रेसन अथवा टेन्सन जुन भए पनि हुनसक्छ है। भनेपछि त्यही भएकोले हामीले टेन्साइल स्ट्रेस पनि चेक गऱ्यौँ है, टेन्साइल स्ट्रेस पनि चेक गऱ्यौँ। त्यो भनेको टेन्सन भनेको चाहिँ नेट एरिया हुनु पर्यो बी माइनस डिटी है। होलको एरिया माइनस गरेपछि नेट एरिया हुन्छ, जुन भनेको पर्मिसिबल टेन्साइल स्ट्रेसभन्दा कम हुनुपर्छ, बढी हुन पाएन है। यसलाई अझ यसरी लेखौँ न है, should not greater than 150 newton per mm square है। त्यही अनुसार अब यो जुन फोर्स छ नि, यो माथि हामीले क्यालकुलेट गरेको फोर्स कम्प्रेसिभ स्ट्रेस पनि हुनसक्छ, भनेपछि कम्प्रेसिभ स्ट्रेस पनि चेक गर्नु पर्यो। यो भनेको F by B into T हो है। यो चाहिँ should not greater than sigma AC from table 5.1 है। यो सिग्मा अब टेबल 5.1बाट के कसरी क्यालकुलेट गर्ने भनेदेखि जुन हामीले माथि यो 145मा चेक गरेको ल्याम्डा छ नि है, यसको लागि चाहिँ गर्ने हो है। भनेपछि यहाँबाट आएकोसँग चेक गर्नु पऱ्यो भने चाहिँ यदि दुवै टेन्साइल स्ट्रेस पनि 150भन्दा कम छ अनि कम्प्रेसिभ स्ट्रेस पनि यो टेबल 5.1बाट आउने भ्यालुभन्दा कम छ भने त्यो सेफ भयो। यसपछि हामीले इन कनेक्सन गर्ने हो। हामीले वेल्डिङमा जाने हो भने वेल्ड साइज फाइन्ड आउट गरेर कति लेन्थ वेल्डिङ चाहिन्छ त्यो फाइन्ड आउट गर्नु पऱ्यो। यसपछि चाहिँ तिम्रो अब लेन्थहरू मिनिमम ओभरल्याप लेन्थ मेन्टेन गरेर वेल्डिङ प्रोभाइड गर्नु पऱ्यो है, जुन हामीले वेल्डेड जोइन्टमा गरेका थियौँ, एक्चुअली वेल्डेड जोइन्ट होइन। अब रिभेटेड केसमा जाने हो भने हामीले त्यही अनुसार number of rivet find out गर्नु पऱ्यो है। याद गरे यदि वेल्डेड केसमा जाने हो भने टेन्साइल स्ट्रेसमा यो बी माइनस डी हुँदैन, यो बी इन्टु टी नै हुन्छ, किनभने वेल्डिङमा होल बनाउनु पर्दैन है, त्यो हुन्छ। भनेपछि अब number of rivet find out गर्ने हो भने हाम्रो simple rivet value by sorry F by rivet value हुन्छ है, यो एफ बाई रिभेट भ्यालु हुन्छ है। यो केस भनेको यसरी इन्डिभिजुअल फर्मको लागि हो। यदि हामीले ओभरल्याप फर्म है, यहाँ चाहिँ यसरी ओभरल्याप फर्ममा जाने हो भने, यसरी ओभरल्याप पोर्सनमा मात्र रिभेटिङ गर्ने हो भने त्यो अवस्थामा हाम्रो फर्मुला चेन्ज छ है। त्यो त्यसरी जाने हो भने हाम्रो 2F cos theta by rivet value छ, यो जाने हो। तर हामीले इजी केसमा जाने हो भने यो फोर्स बाई रिभेट भ्यालु हो, जुन भनेको यसरी इन्डिभिजुअल लेसिङ बार राख्ने है। यसरी हामीले लेसिङ बारको डिजाइन कम्प्लिट गर्ने हो।
सर हामीलाई क्वेसन सोद्धा सिङ्गल लेसिङ या डबल लेसिङ भनेर सोध्छ सर, यो बना भनेर कि हामीले जुन बनाउनु
हजुर, त्यो सोध्छ है कि हामीलाई सिङ्गल लेसिङको लागि जाऊ अथवा डबल लेसिङको लागि जाऊ भनेको हुन्छ। यदि त्यसो केही भनेको छैन भने तिमीलाई जुनको लागि गरे पनि भयो, सिङ्गल लेसिङमा गए पनि हुन्छ, डबल लेसिङ सिस्टममा गए पनि हुन्छ, त्यसमा प्रब्लम छैन।
डबल बनाएर गर्नु।
डबल लेसिङ भयो भने कहाँ फरक हुन्छ भन्दाखेरि यो जुन लेन्थ छ नि, जुन हामीले यहाँ लेन्थ युज गर्छौँ त्यहाँ फरक पर्छ। यहाँ युज गर्ने भनेको जुन हाम्रो खासमा त एलई हो है। सिङ्गलको लागि के छ भने सिङ्गल लेसिङको लागि इफेक्टिभ लेन्थ भनेकै लेन्थ हुन्छ, तर डबल लेसिङमा जाने हो भने 0.7 एल हुन्छ। यति मात्र फरक हो, अरू सबै सेम छ है। लेसिङ
यसमा त एरिया हाफ गर्नै पर्दैन सर है डबलमा त अब।
पर्दैन, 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 किनभने यो जुन चेक गरिन्छ नि यो पनि सिङ्गल लेसिङकै लागि चेक गर्ने अथवा एउटा लेसिङ बारको लागि चेक गर्ने हो कि। डबल लेसिङ भए पनि यो इच बारको लागि चेक गर्ने भएको कारणले अरू ठाउँमा एज it is नै हुन्छ, मात्र यहाँ मात्र फरक पर्छ, त्यही भएर खासै फरक छैन। डबल लेसिङ भयो भने 0.7 राख्ने हो, अनि सिङ्गल लेसिङ छ भने त्यो लेसिङको लेन्थ जति छ त्यही नै हुन्छ इफेक्टिभ लेन्थ, अरूमा प्रब्लम हुँदैन है। ल म स्लाइड अफ गर्दा हुन्छ।
हुन्छ सर।
हुन्छ सर।